कृषीयोग्य जमिन मासिदै जाँदा दाङको घोराही नगरवासीहरूले भने घरको छतमा नै फलफुल, जडीबुटी एवं पुष्प खेती गर्न सुरु गरेका छन्। केही वर्षदेखि बजार क्षेत्रका बासिन्दाहरूले घरको छतमै गमलामा विभिन्न खेती गर्ने गरेका छन्।
हामीसँग खास गरेर चाहिँ अहिले फल्नेमा चाहिँ कागती छ र सेम्पलिङको लागि हामीले तराईमा फल्ने खालको सुन्तला पनि छ र स्याउ भयो, बेलौती छ हामीसँग। बेलौती पनि राम्ररी फल्ने गरेको छ। अनि सानो सानो सोको लागि फल्ने भनेको चाहिँ मुन्तलाहरू पनि हामीसँग छ र हामी विशेष गरेर धेरै सिजनभरि फल्ने भनेको चाहिँ स्ट्रबेरी फल्ने गरेको छ र हामीसँग अमला पनि अलि विकसित जातको चाहिँ अमला लगाएका छौँ र अन्य चिजहरूमा हामीसँग चाहिँ यो फुल प्रजातिहरू
यस्ता नमुना खेतीबारेमा जानकारी लिनका लागि विभिन्न व्यक्ति एवं सङ्घ संस्था अवलोकनमा आउने गरेको उनीहरू बताउँछन्।
धेरै हुनुहुन्छ। कहिलेकाहीँ प्रशिक्षण कार्यक्रमहरू चलाएको बेलामा पनि उहाँहरूले चाहिँ ग्रुपै लिएर पनि आउनुहुन्छ। कहिले 50-60 जनाकै टिम पनि लिएर आउनुभएको हुन्छ। यहाँ चाहिँ प्र्याक्टिकली रूपमा चाहिँ ल्याउनको लागि तिनजनै नभएको मान्छे पनि काठमाडौँ, विराटनगर जस्ता ठुल्ठुला सहरहरूबाट जस्तै नेपालगञ्ज समेतबाट पनि अरू हिसाबले आएको बेलामा पनि अनुकूल पारेर सम्पर्क गरेर उहाँहरू चाहिँ यहाँ आउने गर्नुभएको छ।
हरित नगर बनाउनका लागि अभियानकै रूपमा उत्प्रेरित गर्न आवश्यक रहेको उनीहरूको भनाइ छ।
अनि खाली किन नराख्ने, किन राखिस् भनेर कसैमाथि क्वेसन गर्दैमा त्यो चाहिँ खाली नहुने, भरिभराउ हुने होइन। मान्छेलाई उत्प्रेरित गर्दै त्यसबाट लाभ कसरी हुन सक्छ भन्ने खालको बाटो देखाउने हो।
फलफुलसँगै जडीबुटीको खेती पनि घरको छतमै गर्ने गरिएको छ, जो औषधिको रूपमा प्रयोग हुँदै आएको छ।
हामीले त यो जडीबुटी भयो, बोजो भयो, पुदिना भयो, तुलसी भयो, यो औषधि हुन्छ, हामीलाई यो हावालाई पनि राम्रो हुन्छ भनेर मरौटीहरू भयो, सबै औषधिको लागि पनि हुन्छ, हेर्न राम्रो पनि हुन्छ। गेस्टहरूलाई सबै अब कोही रुगा लागेको हुनुहुन्छ, कोहीलाई चाहिँ होइन ज्वरो आएको हुन्छ, ऊ टोप्रे झार भन्नुहोस्, अब सित्ती यहाँ पाउँदैन, मैले चाहिँ कहाँबाट ल्याएर मैले जङ्गलै बनाइरहेको छु। त्यो औषधिको लागि आफ्नो घर बच्चा बच्चीलाई पनि मैले सित्ती औषधि गर्न मेडिकलमा सानसानो उसमा लाँदैन।
घोराही नगरलाई हरित नगरको रूपमा परिणत गर्ने वर्षौंदेखिको नारालाई आत्मसात गर्दै नगरवासीहरूले यसरी घरको छतमै तरकारी, फलफुल, जडीबुटीको खेती गर्ने गरेका छन्। यो नमुना कार्यमा सबै लाग्न सकेमा सहरी क्षेत्रमा पनि आवश्यक मात्रामा उत्पादन गर्न सकिने सम्भावना देखिन्छ। एबी न्युज खबरका लागि आरके शीतल, घोराही, दाङ।